सुदूरको चलन यसै रैजाऊ पर समय, सुदूरको चलन, सुदूरको चलन यसै रैजाऊ पर समय, सुदूरको चलन। ठुलै भयो क्षति काठमाडौँ भूकम्प आयो, ठुलै भयो क्षति, ठुलै भयो क्षति काठमाडौँ भूकम्प आयो, ठुलै भयो क्षति। सुदूरको यति क्या लाग्छ मैकन एको, सुदूरको यति, सुदूरको यति क्या लाग्छ मैकन माया, सुदूरको यति। चौतारो ठाउँको पिपल राम्रो गैरा गाउँको, चौतारो ठाउँको। परदिनसम्मको यसै रैजाऊ सुदूरको माया, परदिनसम्मको। बलिदम शिकार लेखका बाजी गुराउँसी दाउरा, बलिदम शिकार। हजुर नमस्कार, यतिकैमा बिदा हुन्छु हजुर नमस्कार। नमस्कार। बाँकी मेरो पालो आयो भने फेरि गाउनेछु, मनमा रहर धेरै साथी।
धन्यवाद किरण धमलाजी। भर भरोसा के लैजानु बगने सेतीको, जडा पानी हाल्दै रहनु आफ्ना लाई खेतीको। एकदमै सान्दर्भिक गीत हजुरहरूमा प्रस्तुत गरेर हजुरहरूलाई मनोरञ्जन दिएर जानुभयो। यसपछि पनि टाइम मिलेछ भने उहाँलाई हामी पुनः दोहोऱ्याउनेछौँ। यसै गरी हामीलाई एउटा सहयोगको निमन्त्रणा आएको छ, सरी सहयोगको अपिल आएको छ। भौतिक जिल्ला निवास, भौतिक जिल्ला निवास टाउको टिमुर रोगले गरिष्ठ नरेश विष्टज्यू र कञ्चनपुर जिल्ला निवास क्यान्सर पीडित जेनिसा अधिकारी वर्ष 15 र यसै गरी मृगौला पीडित तुर्माखात गाउँपालिका वार्ड नम्बर 8 धमाली क्यान्सर पीडित वीरेन्द्रबहादुर विष्टज्यूलाई अस्पतालको संजनामा सहीमा हो, अस्पतालको संयममा छटपटाइरहेको हुँदा आर्थिकबाट उहाँलाई सहयोग गर्न कार्यक्रम रहेको छ। सहयोग गर्न हुन सम्पूर्ण उपस्थित आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। यसै गरी अतिथिको सिट आसन गर्ने क्रममा तेलङ्गाना राज्य समितिका सल्लाहकार रूपराज भण्डारीज्यूलाई अतिथिको सिट आसन गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ र उहाँलाई दोसल्ला र ब्याज लगाई स्वागत गरिदिन हुन यस कार्यक्रमका सभापति धीरजबहादुर विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। यसपछि आफ्नो मन्तव्य राखिदिन हुन समाजसेवी बुद्धिजीवी देवेन्द्र बहादुर बोगटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सञ्चालक भाइ। जय सुदूरपश्चिम, जय सुदूरपश्चिम। गर्व छ आज सुदूरपश्चिमीको छोरो हुनमा, गर्व छ सुदूरपश्चिमीको चेलो हुनमा। हार्दिक धन्यवाद दिन चाहन्छु सुदूरपश्चिमेली नेपाली समाज भारतलाई, साथै आभारी छु तेलङ्गाना राज्य समितिप्रति। आज हुन गइरहेको ऐतिहासिक प्रथम महाधिवेशनका सभापतित्व गरिरहेका आदरणीय धीरज विश्वज्यू, प्रमुख अतिथि तथा तेलङ्गाना राज्यका संस्थापक खगेन्द्र बजगाईज्यू, त्यसै गरी महिला संयोजक विष्णा थापाज्यू, त्यसै गरी दक्षिण प्रभारी प्रिय मित्र राजेश जैसीज्यू लगायत सम्पूर्ण राज्य समितिका साथीहरू, विभिन्न नगर समितिका साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म देवेन्द्र बोगटीको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। विगतको दिनहरू आज सम्झनाइ गर्दा विश्वभरि सुदूरपश्चिमेली समाजको विस्तार हुँदै गर्दा सोसियल सञ्जालमा सुदूरपश्चिमेली समाजको चर्चा हुँदै गर्दा विभिन्न राज्य राज्यमा एक एक दुई दुईजना कार्यकर्ताहरूले समाजको विस्तार गर्दै गर्दा उहाँहरूले भोगेको, उहाँहरूले गरेको सङ्घर्ष, आरोप प्रत्यारोपको खण्डन सबै खगेन्द्र बजगाईज्यूलाई नै भलीभाँति महसुस छ। त्यसको परिणाम हामी सबैले धनगढीमा सम्पन्न भएको महाधिवेशनबाट देख्न पायौँ र हालै भारतस्थित विभिन्न राज्यहरूमा भइरहेका ऐतिहासिक अधिवेशनबाट देखिरहेका छौँ। बधाई छ, गर्व छ सबै भाइटल पोस्टमा बस्नुभएका तेलङ्गाना राज्यका साथीहरूलाई। सुदूरपश्चिमेली समाज तेलङ्गाना राज्यलाई म व्यक्तिगत तर्फबाट गर्नुपर्ने सहयोग तन मन धनका साथ रात दिन तपाईँहरूलाई साथ दिनेछु भन्ने वचन दिँदैछु। साथै आज हुन गइरहेको अधिवेशनबाट एकदम स्वच्छ र सभ्य योग्य कार्य समिति सर्वसहमतबाट चयन हुनेछ भन्ने आशा गर्दछौँ। अधिवेशन लाग्छ एकदमै शान्तिपूर्वक ढङ्गले सम्पन्नको कामना गर्दछौँ। आदरणीय उपस्थित साथीहरू, म सुदूरपश्चिमी समाजको कुनै जिम्मेवारी पदमा नभए तापनि सुदूरपश्चिमेलीको छोरा, सुदूरपश्चिमेलीको चेलाको नाताले आज यो सुदूरपश्चिमी समाजको सदस्यता पनि लिनेछु र हजुरहरूलाई पनि लिन नलिएको साथीहरूलाई आग्रह गर्दछु। लाग्छ राजनीतिक रहित समाजहरू धेरै छन्, हामीहरूले विभिन्न समाज सङ्घ सङ्गठनमा काम गर्दै आएका छौँ। हाम्रो नेपालको प्रदेश नम्बर 7, अहिलेको प्रदेश नम्बर 7 सुदूरपश्चिम मेची महाकाली दुईटा अञ्चलहरू मिलेको सुदूरपश्चिमको बारेमा केही संक्षिप्त रूपमा म हजुरहरूलाई जानकारी दिन चाहन्छु। सायद सबैलाई जानकारी नै छ। सुदूरपश्चिम दुईवटा अञ्चल, 9वटा जिल्ला समेटिएको लगभग 20,000 स्क्वायर किलोमिटर क्षेत्रफल भएको, लगभग 30 लाख जनसङ्ख्या भएको, त्यो 20,000 वर्ग किलोमिटरमा 90% पहाडी र हिमाली जिल्ला भएको हाम्रो सुदूरपश्चिम, सबै कुरामा पिछडिएको सुदूरपश्चिम एउटै मात्र प्रकृतिको धनी प्रदेश हो। सुदूरपश्चिमी समाज अन्तर्राष्ट्रिय नेपालभन्दा बाहिर विस्थापित भएको सङ्गठन हो। यो सङ्गठनको मैले संक्षिप्त रूपमा विधान अध्ययन गर्दा विश्वभरि छरिएका सुदूरपश्चिमीहरूलाई एउटा मालामा बाँधिनुपर्छ, एउटा सूत्रमा बाँध्नुपर्छ भन्ने मूल नारा रहेको, सुदूरपश्चिमेलीका लागि सुदूरपश्चिम भन्ने नारा रहेको समाज, सुदूरपश्चिमीको एकता हुनुपर्छ भन्ने एजेन्डा रहेको समाजको प्रगतिका लागि हामी सबैले एकजुट भएर साथ दिनुपर्छ, काम गर्न सक्नुपर्छ। साथै आज सम्पन्न हुने अधिवेशनबाट चयन हुने कार्य समितिलाई हार्दिक शुभकामना दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, जय सुदूरपश्चिम।
धन्यवाद। समाजसेवी बुद्धिजीवी र देवेन्द्र बोगटीज्यू आफ्नो छोटो मन्तव्य राखेर जानुभयो। एकदमै छोटो, सान्दर्भिक र मिठो समाज र समाजप्रति एकदमै गहिरो सोचले अवलोकन गरी आफ्नो भनाइ राखेर जानुभयो। यसको लागि हजुरलाई धन्यवाद दिन चाहन्छौँ। यसै गरी सुदूरपश्चिम नेपाली समाजको धनगढीमा सम्पन्न ऐतिहासिक महाधिवेशनको लागि सहयोग गर्नुभएकोमा समाजसेवी बुद्धिजीवी देवेन्द्र बहादुर बोगटीज्यूलाई सुदूरपश्चिम नेपाली समाज केन्द्रीय समितिबाट गरिएको सम्मानपत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। केन्द्रीय उपाध्यक्ष खगेन्द्र बजगालाई उहाँको सम्मानपत्र वितरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिन हुन दत्तराज पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसपछि अतिथिको सिट आसन गर्ने क्रममै छौँ। अतिथिको सिट आसन ग्रहण गरिदिन हुन समाजसेवी बुद्धिजीवी गणेश बहादुर कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको सिट आसन गरिदिन हुन समाजसेवी बुद्धिजीवी अमृत बहादुर कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश नम्बर 5 क्षेत्रीय कलाकार गङ्गाराम खनालज्यूलाई अतिथिको सिट आसन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र उहाँहरू तिनैजनालाई दोसल्ला र ब्याज लगाई स्वागत गरिदिन हुन आज यस कार्यक्रमका प्रमुख अतिथि खगेन्द्र प्रसाद बजगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँहरू तिनैजनाले अगाडि आइदिनु पर्यो। गङ्गाराम खनाल, गणेश कुँवर, अमृत कुँवर।
माला पनि हाल्छ।